यहाँहरूलाई स्वागत गर्दै एउटा सिम्बोलिक रूपमा ह्यान्डसेक गरेको पिक्चर तपाईँले देख्दै हुनुहुन्छ मेसिनसँग अथवा प्रविधिसँग। यसको मिनिङ हो कि प्रविधिको विकास भइसकेको छ, प्रविधिको प्रयोग बिना आजको हाम्रो 24 घन्टाको दिन चाहिँ सर्भाइभ नहुने भइसकेको छ। त्यस कारणले हामीले चाहिँ यो प्रविधिलाई मित्रवत रूपमा सम्बन्ध राखेर यससँग हाम्रो जीवनलाई व्यवस्थित र विकसित गर्नको लागि उपयोग गर्न सकिन्छ भन्ने सन्देशका साथमा आजको बसाइलाई सुरुवात गरौँ। र यो विषयवस्तु अत्यन्त प्राविधिक छ, त्यो पनि नौलो प्रविधि जुन 2009 मा मात्रै आविष्कार भएको। त्यस कारणले विश्वका विभिन्न क्षेत्रहरूमा र औपचारिक निकायहरूले यसलाई हेर्ने दृष्टिकोण पनि फरक फरक भएको कारणले गर्दाखेरि हामीले डिस्क्लेमर एउटा जारी गर्ने गरेका छौँ, स्वीकारोक्ति के भन्छ यसलाई। र त्यस कारणले गर्दाखेरि यो डिस्क्लेमर जारी गर्नुभन्दा पहिला एकचोटि म फेरि तपाईँहरूकोमा आउन चाहन्छु। श्रोताहरू महत्त्वपूर्ण हुन्छ, किनकि बोल्ने व्यक्तिले के बोल्नु यदि श्रोताको इन्ट्रेस्ट भएन भने। फेरि एकचोटि म तपाईँहरूको पहिलोपटक को जोडिनु भएको छ या तपाईँको मार्फत को जोडिनु भएको छ मलाई एकचोटि रेस्पोन्स गरिदिनु होला। त्यति भयो भने मेरो आवाज तपाईँले सुनेको नसुनेको, मेरो स्क्रिन देखेको नदेखेको पनि रेस्पोन्स आउँछ। त्यो बिचमा केही नयाँ साथीहरू जोडिनुहुन्छ जसले डिस्क्लेमर सुन्न पाउनुहुनेछ र हामी अगाडि बढौँला। के मलाई सुन्दै हुनुहुन्छ? मेरो स्क्रिन देख्दै हुनुहुन्छ? Are you all excited?
Yes.
या राम्रो राम्रो
सुनिँदैछ।
Yes, sir.
सुनिरहेको छ सर,
सुनेको छ, सुनेको छ।
सुनेको छ, सुनेको छ।
एकदम राम्रो छ sir.
Okay, thank you.
अति राम्रो सुनिरहेछ सर,
सुनेको छ।
एकदम मजाले।
क्लियर छ, clear.
Okay, thank you so much. यति रेस्पोन्स आइसकेपछि सबै ठाउँ सुन्नेको होला। यदि कहीँ कतै केही इरर छ भने पक्कै पनि तपाईँको इन्टरनेटमा या डिभाइसमा केही इरर हुन सक्छ, एकचोटि चेक गर्नुहोला। केही साथीहरूको अहिले पनि अडियो कनेक्ट नभएको यहाँ देखिन्छ, पक्कै पनि उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ होला, उहाँहरूको अडियो कनेक्ट हुने नै छ। ललित तुम्रोक र तिलक गौतम लगायत केही साथीहरूको चाहिँ अडियो कनेक्ट भएको छैन, let's see उहाँहरूको होस्। ओके, डिस्क्लेमर के भन्दाखेरि चाहिँ आजको विषयवस्तु फेरि पनि रिपिट गरेँ, प्राविधिक छ र आर्थिक कुरासँग पनि जोडिएको कारणले गर्दाखेरि हामी भन्छौँ कि हामी तपाईँलाई कन्भिन्स गर्न आएका होइनौँ र तपाईँलाई कन्भिन्स गर्न बोलाइएको पनि होइन। हामी त एउटा नयाँ प्रविधिसँग जोडिएको सुनौलो अवसरको बारेमा सेयरिङ गर्न आएका हौँ। We are not here to sell anything, we are here to share and wonderful opportunity. त्यस कारणले यहाँ जति विषयवस्तुहरू सेयर गरिन्छ यसलाई ड्यु डेलिजेन्स भन्छ नि, यसको चाहिँ अध्ययन अनुसन्धान, यो सही हो कि होइन, मेरो लागि उपयुक्त छ कि छैन भनेर तपाईँले आफ्नो निर्णय आफै नै गर्नुहोला। कसैको करकाप, दबाब र प्रभावमा निर्णय लिनु हुँदैन, गर्नु जरुरी पनि छैन। फेरि पनि मलाई आशा छ म यहाँनिर ती चेतनशील व्यक्तिहरू, विवेकशील व्यक्तिहरू जसले आफ्नो निर्णयको स्वामित्व आफै लिन सक्नुहुन्छ, आफ्नो निर्णय आफै गर्न सक्नुहुन्छ, ती व्यक्तिसँग कुराकानी गर्दैछु भन्ने आशाका साथमा भनिन्छ नि, a mind is just like a parachute, it works when it opens. यो दिमाग भनेको चाहिँ प्यारासुट जस्तो खुलेपछि काम गर्छ, बन्द दिमागले काम गर्दैन। बुझिहाल्नु भयो होला। भन्न खोजेको मैले आजसम्म जति पनि जाने बुझे सुनेको छु, मैले जति पनि सूचनाहरू मसँग छ, समाचारहरू छ, ती सम्पूर्ण कुराहरू भन्दा पनि केही नयाँ कुरा हुन सक्छ जसले मेरो जीवनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने खुला विचारका साथमा बसियो भने अघि सरले ग्यारेन्टी गरिसक्नु भएको छ, आजको बसाइ तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। र विषयवस्तु भनेको चाहिँ हामीले डिफाईको बारेमा कुराकानी गर्छौँ। एउटा नयाँ प्रणाली हो जसले ब्लकचेन टेक्नोलोजी प्रयोग गर्छ, त्यसको बारेमा पनि हामी छोटो जानकारी गराइसकेपछि पैसाको अत्याधुनिक र लेटेस्ट रूप क्रिप्टो करेन्सी र डिजिटल करेन्सी यसको बारेमा हामी परिचय गराइसकेपछि यो इन्डस्ट्री, यो टेक्नोलोजीसँग जोडिएर मल्टी बिलियन डलरको व्यवसाय गरिरहेको एउटा हाइपर टेक ग्रुप अथवा हाइपर फन्डको इन्ट्रोडक्सन दिइसकेपछि यसले कस्तो अवसर लिएर आएको छ त त्यो अवसरको बारेमा हामी चर्चा गर्नेछौँ। र अन्तिममा केही यसमा जोडिसकेका साथीहरूको केही अनुभवहरू छ भने त्यो सुन्नेछौँ भने तपाईँहरूका विषयवस्तु र प्रसङ्गभित्र रहेका जिज्ञासाहरू मेटाउने प्रयास पनि गर्ने नै छौँ। यति अब विषयवस्तुतिर जाउँ, एउटा महत्त्वपूर्ण व्यक्तिको सन्देशबाट अगाडि बढौँ। Never depend on a single source of income. एउटै मात्र आम्दानीको स्रोतमा निर्भर हुनु हुँदैन। आफूले कमाएको पैसालाई पनि कहीँ उपयोग गरेर, प्रयोग गरेर, लगानी गरेर त्यसबाट दोस्रो आम्दानीको स्रोत पनि बनाउन सकियो भने हाम्रो आर्थिक अवस्था सुरक्षित हुन्छ भन्ने वारेन बफेटको सन्देश साथमा अगाडि बढौँ। समयको विकासक्रमलाई एकचोटि एनालाइसिस गरौँ, किनकि सफल व्यक्तिहरू ती हुन्छन् जसले भोलि के हुन सक्छ भनेर अनुमान गरेर आज कदम चाल्न सक्छन्, तर भोलिको अनुमान गर्नको लागि आजसम्म भइगरेका कुराहरूलाई एकचोटि एनालाइसिस गर्न अथवा रिभ्यू गर्न जरुरी छ। आज हामी 2021 को अगस्तमा बसेर कुराकानी गर्दैछौँ। यहाँसम्म धेरै चिजहरू तपाईँ हाम्रो आँखा अगाडि नै परिवर्तन भइसकेका छन्। हामीले नयाँ प्रविधिहरूलाई प्रयोग गरेर कति साथीहरूले यहाँ जोडिनु भएको व्यक्तिहरूले चाहिँ नयाँ अत्यन्त राम्रो विकास पनि गरिसक्नु भएको छ होला भने कति त हामीले परम्परागत कुराहरूलाई पनि बोकेर हिँडिरहेका छौँ होला। जस्तो केही इक्जाम्पल हो, व्यवसाय, हामीले के व्यवसाय गरिरहेका छौँ, कहिलेदेखि गरिरहेका छौँ, एकचोटि फर्केर हेरौँ त। गुगल भन्ने कुनै बेला इन्टरनेट हामीले 20 रुपियाँ 25 रुपियाँ मिनेटको पैसा तिरेर पनि इन्टरनेट प्रयोग गरिन्थ्यो। आज इन्टरनेट र स्मार्टफोन बिना हाम्रो दैनिक चल्दैन। त्यसमा गुगल जस्ता कुराहरू, फेसबुक, युट्युबहरू जुन सुरु बेला आए हामीलाई त्यति महत्त्व लाग्दैन थियो, आज मल्टी बिलियन डलरका कम्पनी भएका छन् भने त्यहाँ सानो सानो सेयर हालेका व्यक्तिहरू पनि अत्यन्त ठुलो आम्दानी गरिरहेका छन् अथवा उनीहरूको सम्पत्ति अत्यन्त धेरै बढेको छ। यी कुराहरू हामीले कतिपय कुराहरू मिस गऱ्यौँ होला। 2009 मा बिटकोइन आयो जसको प्राइस $0.01 भन्दा पनि कम, भनेको $100मा, एक डलरमा 100वटा भन्दा बढी बिटकोइन आउँथ्यो, जुन आज एउटा बिटकोइनको मूल्य म त अपडेट पनि छैन, 42-43 हजार डलरभन्दा बढी भइसकेको छ। त्यो अपर्च्युनिटी कतिले लिनुभयो होला, कतिले गुमाउनु भयो होला, हामीले गुमायौँ होला अनफर्चुनेटली, हामीलाई जानकारी भएन या के भयो होइन। त्यस्तै अलिकति व्यावसायिक क्षेत्रमा प्रविधिले ल्याएको परिवर्तनलाई म यहाँनिर जोड्न चाहन्छु। जस्तो हामीले व्यापार गर्ने भन्दा, बिजनेस गर्ने भन्दा बित्तिकै चोक बजारमा मान्छेको चहल पहल हुने ठाउँमा कुनै एउटा फिजिकल स्टोर राखेर चाहिँ काम गर्ने, कारोबार गर्ने भन्ने सोच्दछौँ। तर यो प्रविधिको विकासले गर्दाखेरि तपाईँलाई एउटा इक्जाम्पल सेयर गरौँ कि एमाजोनको नाम सुन्नुभएको होला, संसारको सबैभन्दा ठुलो खुद्रा व्यापार हो, उसको एउटा पनि फिजिकल स्टोर छैन। उसले त इन्टरनेटमा एउटा सिस्टम बनाए जहाँ सामान बेच्ने र किन्नेलाई जोड्ने काम गर्दछ। यसरी इन्टरनेटमै पसल खोलेर आज एमाजोनको मालिक जेफ बेजोस संसारको सबैभन्दा धनी दोस्रो व्यक्ति बनिसकेको छ भने त्यस्तै यातायात कम्पनीहरू समेत अब त इन्टरनेटमा खुल्न थालिसकेका छन्। जस्तो कि हामीले लोकल उदाहरण लिन सक्छौँ पठाउ, त्यस्तै उबर भनेको मल्टिनेसनल मल्टिबिलियन डलरको कम्पनी हो, उसको पनि गाडी मोटरहरू बाटोमा गुड्दैनन्, उसले त इन्टरनेटमै गाडीको सुविधा दिन चाहने र लिन चाहनेलाई जोड्ने काम गर्दछ। यसरी प्रविधिले व्यावसायिक क्षेत्रमा पनि यति धेरै परिवर्तन लिएर आइसकेको छ कि प्रविधि प्रयोग गरेर व्यवसाय गर्नेहरू आज एकै वर्षमा पनि बिलियनियर्सहरू हुन थालिसकेका छन् भने प्रविधिको विकास यहीँनिर आएर रुकेको छैन, नयाँ प्रविधि नयाँ प्रणाली सुरुवात भइसकेको छ, that is DeFi. र यो डिफाई बुझ्नको लागि हामीले एकचोटि पैसाको विकास क्रमलाई एकचोटि बुझ्नुपर्ने हुन्छ। तपाईँ र मैले प्रयोग गर्ने आजको पैसाको रूप भनेको कागजको पैसा हो। तर त्यही कागजको पैसा हामीले ब्याङ्कलाई बुझायो भने ब्याङ्कले चाहिँ कागजको पैसा लेनदेन गरिराख्नु पर्दैन, तपाईँले प्लास्टिकको कार्डहरू अथवा अनलाइन ब्याङ्किङ एप्लिकेसन्सहरू प्रदान गर्छ। ती त ब्याङ्कले दिएका सुविधाहरू हुन्। पैसाको रूप भनेको त कागज नै हो, त्यो मास्टर कार्ड भिसा कार्ड पैसा होइन, हाम्रो पैसालाई प्रयोग गर्ने एउटा तरिका मात्र हो, त्यो प्रविधि मात्र हो। कुनै बेला अलिकति पछाडि फर्केर हेर्ने हो भने मान्छेको सभ्यताको विकास क्रममा कागजको पैसाहरू विकास भइसकेका थिएनन्। केही जस्ट 100 वर्ष अगाडि मात्र पनि मान्छेले मेटलका क्वाइनहरू प्रयोग गर्थे। अझै पछाडि फर्केर हेर्ने हो भने मेटलका क्वाइनहरू पनि विकास भइसकेका थिएनन्। मान्छेले कुनै प्रिसियस मेटललाई मानकको रूपमा प्रयोग गर्ने गर्दथे भने अझै पछाडि फर्केर हेर्ने हो भने त मान्छेहरूले चाहिँ बार्टर सिस्टम अथवा वस्तुसँग वस्तु साटासाट गर्ने गर्दथे। अलिकति हामी हाम्रै पनि केही वर्ष अगाडि हेर्ने हो भने अथवा गाउँघरमा अहिले पनि धान मकै गहुँहरू साटासाट गर्ने चलन छ। हो, त्यसरी विकास हुँदै हुँदै आएर हामी अत्याधुनिक प्रविधिबाट पैसाको कारोबार गर्ने भइसकेका छौँ भने पैसाकै रूप पनि अब नयाँमा आइसकेको छ। जस्तो हामीले कसैलाई सन्देश पठाउनु पर्दाखेरि कागजमा चिठी लेख्ने गर्थ्यौँ र त्यो कागज नै पुग्नु पर्थ्यो सन्देश पुग्दाखेरि। हो, त्यस्तै अब हामीले कागजमा चिठी लेख्नु पर्दैन, हामीले डिजिटल डिभाइसबाट डिजिटल्ली नै रियल टाइम भनेको जति बेला चाहे त्यति बेला नै म्यासेज चाहिँ पास गर्न सक्ने त्यस्तो प्रविधि प्रयोग गरिरहेका छौँ भने अब कागजको पैसा होइन, पैसा पनि जसरी सन्देश वाट्सएपबाट मेसेन्जरबाट पठाइन्छ त्यसरी नै तपाईँको डिजिटल डिभाइसबाट पठाउन सक्ने गरी डिजिटल पैसाको विकास भइसकेको छ, जसलाई क्रिप्टो करेन्सी भनिन्छ र यसलाई डिजिटल करेन्सी पनि भन्ने चलन छ। र यो यही करेन्सी प्रयोग हुने वित्तीय प्रणालीलाई चाहिँ डिफाई अथवा डिसेन्ट्रलाइज फाइनेन्स, नेपालीमा यसलाई विकेन्द्रीकृत वित्तीय प्रणाली भनिन्छ। के हो यो विकेन्द्रीकृत भनेको? विकेन्द्रीकरणको अर्थ त हामी नेपालीहरूलाई एकदमै राम्रोसँग थाहा छ कि यो अहिले पनि बहसको विषय भइरहेको छ हाम्रो होइन कम्युनिटीमा भने। यो भनेको विकेन्द्रीकृत भनेको सेन्ट्रलाइज नहुनु, केन्द्रीकृत नहुनु। यसमा के हुन्छ भन्दाखेरि युज अफ टेक्नोलोजी, एउटा प्रविधिको प्रयोग हुन्छ यसमा। टु इलिमिनेट भनेको हटाउनु, use of any third party to manage and control the transactions and deals भनेको अत्यन्त महत्त्वपूर्ण छ। ध्यान दिएर सुन्नुहोला, यो तपाईँको जीवनभर काम लाग्छ यो बुझेपछि अथवा थप बुझ्नको लागि। विकेन्द्रीकृत वित्तीय प्रणाली भनेको एउटा प्रविधिको, टेक्नोलोजीको प्रयोग हो। जस्तो हामीले पानीलाई कुनै हाइटमा लिएर जाँदाखेरि बाल्टिनमा ओसार्ने गर्थ्यौँ भने अब मोटर युज गर्छौँ, त्यो प्रविधिको प्रयोग हो। त्यस्तै प्रविधिको प्रयोग हो जहाँ दुईजना व्यक्तिले कारोबार गर्नु पर्यो भने अब तेस्रो पक्षको भूमिकाको आवश्यकता पर्दैन। जस्तो कि हामीले कमाएको पैसा घरमा पठाउँदाखेरि पनि हामीले ब्याङ्क, वित्तीय संस्था, रेमिट्यान्स अथवा मनी ट्रान्सफर एजेन्सीबाट पठाउने गर्थ्यौँ भने घरमा आएको पैसा हामीले बाहिर कुनै उद्देश्यको लागि पठाउँदाखेरि पनि सेम त्यही तरिकाले पठाउने गर्थ्यौँ। अथवा हामीले अहिले त ग्रोसरीको सानो सानो रेस्टुरेन्टको बिलहरू तिर्दाखेरि पनि हामीले प्लास्टिकका कार्डहरूबाट पेमेन्ट गर्छौँ अथवा अनलाइन एप्लिकेसनबाट पेमेन्ट गर्ने गर्छौँ भनेपछि त त्यहाँनिर ब्याङ्क इन्भल्भ छ नि त होइन। अब यो वित्तीय प्रणालीमा चाहिँ ती कसैको आवश्यकता पर्दैन। हामीले जसलाई चाहे त्यसलाई संसारको कुनै पनि कुनाबाट अर्को कुनामा हामीले डिजिटली नै जसरी वाट्सएपबाट मेसेज पठाइन्छ त्यसरी नै पैसै पठाउन सकिन्छ, कारोबार गर्न सकिन्छ। दुईजनाको बिचमा कुनै तेस्रो पक्षको भूमिकाको आवश्यकता पर्दैन। यो ग्लोबली एक्सेसिबल भनेको यो चाहिँ जहाँ जहाँ इन्टरनेट छ त्यहाँ त्यहाँ प्रयोग गर्न सकिन्छ। जस्तो कि वाट्सएप कुन कुन देशमा पठाउन मिल्छ भन्दाखेरि जहाँ इन्टरनेट छ त्यहीँ पठाउन मिल्छ, जहाँ वाट्सएप चल्छ त्यहीँ पठाउन मिल्छ, त्यसरी नै हो।
हुन्छ। यो ट्रान्सप्यारेन्ट, यो अत्यन्त पारदर्शी हुन्छ। पारदर्शी यो कारणले हुन्छ कि दुईजना व्यक्तिले गरेको कारोबारको रेकर्ड चाहिँ खुल्ला इन्टरनेटमा हुन्छ। ती दुईजना व्यक्तिले हो होइन भन्नै मिल्दैन, किनकि त्यो कारोबार रेकर्डेड हुन्छ र इन्टरनेट जोडिएको कुनै पनि डिभाइसबाट हेर्न सकिन्छ। त्यस कारणले यो पारदर्शी छ र पर्मिसनलेस। मैले मेरो पैसा कसैलाई पठाउनुको लागि कसैको पर्मिसन लिनु पर्दैन। आजको डेटसम्ममा हामीले कमाएको पैसाहरू अर्को व्यक्ति हामीले घरमै पठाउँदाखेरि पनि त हामीले औपचारिक निकायबाट पठाउनुपर्छ भनेको त त्यो पक्कै पनि पर्मिसन लिनुपर्छ, होइन र? हामीले हाम्रो कोही बिरामी विदेशमा उपचार गराइरहेको छ, हामीले घरबाट पैसा पठाउनु पर्यो बिरामीको उपचार गर्न भने पनि पर्मिसन लिनुपर्ने हुन्छ भने यो वित्तीय प्रणालीमा पर्मिसनको आवश्यकता पर्दैन। रियल टाइममा जति बेला जहाँ चाहे हामीले त्यहाँनिर पठाउन सक्छौँ भने नो ह्युमन इन्टरभेन्सन, कुनै पनि मान्छेले यसलाई हेराफेरी गर्न सक्दैन, डिलिट एडिट गर्न सक्दैन। त्यस कारणले यसको प्रयोग आज दिन दुगुना रात चौगुना भइरहेको छ भने के प्रविधि हो त यो? यो ब्लक चेन हो। र तपाईहरुको जानकारीको लागि यो ब्लक चेन भन्ने छ नि, यो ब्लक चेन भनेको इन्टरनेट भन्दा पनि ठुलो हुँदैछ भन्ने यो क्षेत्रका विज्ञहरूले, यो क्षेत्रका एन्टरप्रेन्योर उद्यमीहरूले भन्ने गरेका छन्। फेरि रिपिट गर्छु यसलाई। आज इन्टरनेटको सोच्नुहुन्छ, इन्टरनेट कसको हो? कसैको होइन। इन्टरनेट भनेको संसारका सबै कम्प्युटर डिजिटल डिभाइसहरूलाई जोड्ने एउटा प्रणाली हो, होइन र? इन्टरनेट कति वाइड छ आज। इन्टरनेट बिनाको आजको मानव सभ्यताको, आज मानव जीवन कल्पना नै गर्न सकिन्न। र भनिन्छ यो ब्लक चेन टेक्नोलोजी इन्टरनेट भन्दा पनि व्यापक हुँदैछ, यति महत्त्वपूर्ण चिज हो। र यहाँनिर म तपाईँलाई जानकारी गराउँ, तपाईँ जसले सुन्दै हुनुहुन्छ तपाईँको घर परिवारको सबै व्यक्तिहरूले बेलैमा जाने बुझेको यो अत्यन्त राम्रो है त। के हो यो ब्लक चेन टेक्नोलोजी? सिम्पल परिभाषामा यसको दिन्छु। ओपन डिस्ट्रिब्युटेड लेजर, एउटा खुल्ला बही खाता हो। खुल्ला बही खाता, खाता भनेको रेकर्ड राख्ने चिज। रेकर्ड हामीले केमा राख्छौँ? एउटा कुनै कागजको ढड्डामा राख्ने गर्थ्यौँ होइन, अथवा राख्ने गर्छौँ होला। त्यो कागजको ढड्डामा राखेको रेकर्डहरू त्यो कागजको ढड्डा जोसँग छ त्यसले मात्र हेर्न सक्छ, त्यो कुनै नष्ट हुने सम्भावना पनि त्यत्तिकै हुन्छ भने हामीले त्यसपछि हामीले रेकर्ड अलि कम्प्युटरको मार्फतबाट सफ्टवेयरमा या सर्भरमा गएर त्यो बस्छ। कुनै सफ्टवेयरमा राखेको रेकर्ड पनि कुनै सर्भरमा गएर बस्छ र निश्चित व्यक्तिहरूको कन्ट्रोलमा हुन्छ। चाह्यो भने तिनीहरूले त्यसलाई डिलिट एडिटहरू गर्न पनि सक्दछन्। तर यो ब्लक चेनमा पनि रेकर्डै राख्ने हो, कागजमा राखेको जस्तै अथवा चाहिँ कुनै सफ्टवेयरमा राखेको जस्तै रेकर्ड राख्ने हो। तर यसमा राखेको रेकर्ड एकचोटि तपाईँले रेकर्ड गर्नुभयो अथवा चाहिँ डिल कारोबार गर्नुभयो, दुईजना व्यक्ति बिचमा लेनदेन गर्नुभयो भने त्यो रेकर्ड तपाईँले होइन कि यो धरतीमा सास फेर्ने कुनै पनि मान्छेले त्यसलाई मेटाउन सक्दैन, किनकि त्यो खुल्ला इन्टरनेटमै गएर बस्दिन्छ, त्यो सकेन हो। त्यस्तो हो। जस्तो कुनै मान्छेले तपाईँको चाहिँ युट्युबमा एउटा भिडियो अपलोड गर्यो, त्यसले निकाल्न सक्छ नि पछि, होइन? अथवा फेसबुकमा कुनै फोटो पोस्ट गर्यो, त्यसले निकाल्न सक्छ नि पछि, होइन? तर यसमा हुँदैन, एकचोटि ट्रान्ज्याक्सन गर्यो सक्यो, त्यो इन्टरनेटमा गएर बस्छ। त्यसै कारणले गर्दाखेरि यसमा कुनै ह्युमन ले कुनै मान्छेले चाहिँ त्यसलाई हेराफेरी गर्न नसक्ने भएको कारणले गर्दा यो भरपर्दो भयो नि त। त्यसै कारणले यसको प्रयोग आज व्यापक रूपमा बढिरहेको छ। हो, यही टेक्नोलोजी, यही डिजिटल करेन्सी र यो डिसेन्ट्रलाइज फाइनेन्स आज कसैको कन्ट्रोलमा नभएको कारणले गर्दाखेरि यसमा कुनै ह्युमन इरर हुने चान्सेस भएन र यसको प्रयोग व्यापक बढ्दै जाने भएकोले हरेक इन्डिभिजुअल व्यक्तिहरू जसले टेक्नोलोजीप्रति अलिकति टेक्नोलोजीप्रति इच्छा राख्छन्, इन्ट्रेस्ट राख्छन्, ती व्यक्तिहरूले आज यसमा अभ्यास गरेर मिलियन होइन बिलियन्स अफ डलर कमाइरहेका छन्। अब तपाईँ हामी मध्ये नेपालीहरूले पनि थुप्रै राम्रो गरिरहेका छन् भने आज जसले हामीले पहिलोपटक सुन्दैछौँ, it's not too late, अझै पनि ढिला भइसकेको छैन। त्यस कारणले आज यो महत्त्वपूर्ण कुरा बुझ्नको लागि कुनै यो क्षेत्रमा कसरी व्यवसाय गर्न सकिन्छ के चर्चा हामी गर्नेछौँ। त्योभन्दा पहिला नेपालको एकमात्र डलर बिलियनियर मात्र होइनन्, एउटा विश्व बजारमा एउटा इन्फ्लुएन्सिङ एन्टरप्रेन्योर हुन्। नेपाल र नेपालीमा मात्र होइन, विश्वका विभिन्न सरकारहरूले समेत उनलाई चाहिँ बोलाउने गर्दछन् एन्टरप्रेन्योरसिपको बारेमा ब्रिफिङ गर्नको लागि। उनको हो ती व्यक्तिले बोलेको कुरा, be the part of global digital economy which is accessible by smartphone and internet, else you will be an isolated global citizen. उहाँ के भन्नुहुन्छ भन्दाखेरि तपाईँ र मेरो हातमा भएको इन्टरनेट जोडिएको डिजिटल डिभाइसबाट हामी ग्लोबल डिजिटल इकोनोमीमा जोडिनुपर्छ। यदि जोडिएनौँ भने हामी आइसोलेटेड ग्लोबल सिटिजन, हामी यो विश्वको नागरिकबाट हामी छुट्टिन्छौँ। आइसोलेसन भनेको छुट्टिनु होइन, छुट्टिएर बस्नु, छुट्टिन्छौँ। त्यस कारणले आउनुहोस् यो विश्वको एउटा सिटिजनसिपमा, डिजिटल इकोनोमीमा जोड्यौँ इन्टरनेट जोडिएको डिभाइसबाट। हो, त्यही प्रसङ्ग र सन्दर्भमा हरेक व्यक्तिहरूले आफ्नो इच्छा रुचि अनुसार यसरी अभ्यास गरिरहेका छन् भने यसमा तपाईँको व्यावसायिक रूपमा धेरै ठुला ठुला कम्पनीहरूले बिलियन्स अफ डलर लगानी गरेर कारोबार गरिरहेका छन्। सबै पहेँलो देखिने चिजहरू सुन हुँदैनन्। बजारमा प्रत्येक दिन यस्ता दर्जनौँ दर्जन चिजहरू आउने गर्दछन्, तर हामीले त्यसलाई सुन हो कि होइन कसी लगाउनुपर्छ, पर्खनुपर्छ, जाँच्नुपर्छ। र हामी आज एउटा त्यस्तै एउटा कम्पनीको बारेमा कुराकानी गर्दैछौँ जो आजभन्दा झन्डै 6-7 वर्ष पहिलादेखि नै विश्व बजारमा अत्यन्त प्रभावका साथमा सञ्चालन भइरहेको कम्पनीको बारेमा कुराकानी गर्दैछौँ। र कुनै पनि कम्पनी जाँच्नको बुझ्नको लागि त्यसको अहिलेसम्मको ट्र्याक रेकर्डहरू के कस्तो छ त्यो बुझ्नुपर्ने हुन्छ। यहाँ धेरै त्यस्ता आउने गर्छन् जस्तै भोलिका कुरा गर्छन्, तर भोलिको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरा आजसम्म त्यसले के कस्तो गरिरहेको छ त्यसले हामीलाई अनुमान लगाउन अथवा विश्लेषण गर्न सजिलो हुन्छ। जुन कम्पनीको बारेमा कुरा गर्दैछौँ यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा विश्वका धेरै सरकारहरूले यसलाई सपोर्ट गरेका छन्, साथ दिएका छन्, सरकारहरूसँग यसले मिलेर काम गरिरहेको छ भने मल्टिबिलियनर्स यसका सञ्चालकहरू पहिले नै अरबपति हुन्। अरबपति भनेको त्यो व्यक्ति जसको आर्थिक क्षमता विनोद चौधरी या त्योभन्दा बढी हुने गर्दछ। पब्लिक लिमिटेड ठुला विश्वका ठुला मध्येका पब्लिक लिमिटेड कम्पनीहरूसँग मिलेर काम गरिरहेको छ भने विश्वविद्यालय नै यससँग सहकार्य गरिरहेका छन् र यसको रिसर्च एन्ड डेभलपमेन्ट टिममा कम्प्युटर साइन्टिस्ट र पिएचडी डक्टर्सहरू जो युनिभर्सिटीका प्रोफेसर्सहरू छन् तिनीहरू काम गरिरहेका छन्। केही झलकहरू हामी अगाडि हेर्नेछौँ। कुनै पनि कम्पनीको बारेमा कुराकानी गर्दाखेरि त्यो कम्पनी कुन न्यायिक संरचनाबाट सञ्चालित छ भन्ने कुरा बुझ्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तपाईँ हाम्रो जानकारीको लागि, स्मरणको लागि आजको डिजिटल वर्ल्डमा त्यस्ता धेरै हजार होइन हजारौं हजार डिजिटल प्रोजेक्ट्सहरू, डिजिटल बिजनेसहरू छन् जुन कुनै पर्टिकुलर कुनै एउटा निश्चित कन्ट्रीबाट सञ्चालित भएका हुन्छन्। जस्तो हामीले गुगल त प्रयोग गर्छौँ नि होइन र, जहाँ बसेर पनि हामीले फेसबुक पनि त प्रयोग गरिरहेका छौँ, लिङ्कडिनहरू प्रयोग गरिरहेका छौँ, त्यस्तै अरू थुप्रै टिकटक प्रयोग गरेको होला, के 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 प्रयोग गरिरहेका छौँ होला। ती के कहाँबाट सञ्चालित भएका छन् हामीलाई जानकारी छ? छैन, हामीले प्रयोग गरिरहेका छौँ। या जानकारी छ भनेपछि पनि हामीले जहाँ प्रयोग गरिरहेका छौँ ती सबै ठाउँबाट सञ्चालित छन् भन्ने जरुरी हुँदैन। जस्तो कि फेसबुक, गुगलहरू अमेरिकाबाट सञ्चालित छन् र त्यस्तै अरू थुप्रै कम्पनी विभिन्न देशहरूबाट सञ्चालित छन् भने यो हाइपरटेक ग्रुप पनि अस्ट्रेलियाबाट सञ्चालित छ, हङकङ र साङ्घाईबाट पनि यसका अपरेसनहरू सञ्चालन हुने गर्दछन्। यो हाइपरटेक ग्रुपको बारेमा थप जानकारी दिउँ। कुनै पनि कम्पनीको बारेमा हेर्नु होला, त्यो कम्पनीबाट फाइदा लिइरहेको, त्योसँग जोडिएको व्यक्तिले त राम्रै कुरा गर्छ होला, त्यो कुनै महत्त्वपूर्ण कुरा नहुन सक्छ। तर सम्बन्धित क्षेत्रका आधिकारिक निकायले के भन्छन् त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। केही आर्टिकलहरू तपाईँले यहाँ देख्नुहुन्छ, मसिनो अक्षरमा लेखिएको छ, तर म तपाईँलाई सिस्रोले आफ्नो आधिकारिक वेबसाइटमा लेखेको कुरा सिस्रोको आधिकारिक लाइभ वेबसाइटमा म लिएर जान्छु। तपाईँको स्क्रिनमा खुल्दैछ होला यस सिस्रो के हो, यो सिस्रो भन्ने लाग्न सक्छ। सिस्रो भनेको अस्ट्रेलियाको एउटा सरकारी साइन्टिफिक रिसर्च सेन्टर हो। सरकार जस्तो नेपालमा एउटा नास्ट भन्ने छ भने अमेरिकाको नासा भन्ने छ, चाइनाको चाइनिज एकाडेमी अफ साइन्स भन्ने छ, त्यस्तै अस्ट्रेलियाको यो सरकारी हो र त्यो विश्वको पाँचौं छैटौं ठुलो मध्येमा पर्छ। मैले जुन तपाईँको स्क्रिनमा देख्दै हुनुहुन्छ यो यसको आधिकारिक लाइभ वेबसाइट हो र यसले आफ्नो वेबसाइटमा मेन्सन गरेको छ यो हाइपरटेक ग्रुपले डेभलप गरेको एउटा क्रिप्टो प्रोटोकलको बारेमा कि Hcash into one that is both quantum safe and privacy protecting लगायत यति लामो आर्टिकल लेखेको छ। यो रेफरेन्सको रूपमा तपाईँलाई सेयर गरिएको, जसले तपाईँलाई इन्भाइट गर्नुभएको छ उहाँको मार्फतबाट यी सबै रेफरेन्स मेटेरियल्सहरू तपाईँले प्राप्त गर्नुहुनेछ। यो सही हो होइन जाँच्ने परख्ने काम तपाईँको र कन्फिडेन्ट तपाईँले आफै गेन गर्नुहोला। यो के भनेको छ त सिस्रोले, यसको सन्देश म तपाईँलाई सेयर गरिहालौँ। सिस्रो के भन्छ भन्दाखेरि यसले जुन डेभलप गरेको हाइपर क्यास भन्ने जुन क्रिप्टो प्रोटोकल छ यसलाई क्वान्टम कम्प्युटरले समेत बिट गर्न सक्दैन अथवा ह्याक गर्न सक्दैन। के हो क्वान्टम कम्प्युटर भनेको? क्वान्टम कम्प्युटर अहिले छैन विश्वमा, यो 2025-26 मा प्रयोगमा आउनेछ, यो अन्डर डेभलपमेन्टमै छ। र त्यो 25-26 मा प्रयोगमा आउने क्वान्टम कम्प्युटर एउटाको पावर आज तपाईँ र मैले कुरा गर्दाखेरि यो विश्वभरिमै जति पनि कम्प्युटर छन् सबै कम्प्युटरलाई को पावरलाई जोडेर एक ठाउँमा राख्दाखेरि पनि एउटा क्वान्टम कम्प्युटरको पावर त्योभन्दा बढी हुन्छ। त्यसले समेत ह्याक गर्न नसक्ने गरी अहिले बनाएको छ भने सोच्नुहोस् कति भिजनरी डेभलपमेन्ट भएको होला। आउनुहोस् त्यस्तै अरू सरकारी निकायहरूसँग के कस्तो सम्बन्ध छ त्यसको बारेमा थोरै जानौँ बुझौँ। केही झलकहरू मैले सेयर गरेको छु। पहिलो पिक्चरमा हेर्न सक्नुहुन्छ साइनिङ, हस्ताक्षर गर्दैछ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, एउटा सम्झौता पत्र with Australian Trade and Investment Commission. अस्ट्रेलियाको एउटा ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन भनेको त्यहाँको सरकारी निकाय जस्तो हाम्रो नेपालमा लगानी बोर्ड भन्ने छ एउटा सरकारी हो। त्यस्तै दोस्रोमा हेर्न सक्नुहुन्छ रसियाको सरकारी ब्याङ्कसँग सम्झौता पत्रमा हस्ताक्षर गर्दैछ भने अरू थुप्रै इन्डोनेसिया, रिपब्लिक अफ मोन्टेनेग्रो, त्यस्तै थाइल्यान्ड, पाकिस्तान लगायत चाइना, अस्ट्रेलिया भइहाल्यो लगायतका अरू थुप्रै कन्ट्रिजहरूसँग मिलेर काम गर्दैछ भने दुबईमा पनि यसले विश्वकै सबैभन्दा ठुलो सोलर माइनिङ फर्म, यो माइनिङ भनेको क्रिप्टो करेन्सीसँग रिलेटेड केही टेक्निकल वर्ड जस्तो लाग्न सक्छ, एउटा ठुलो इन्डस्ट्री हो माइनिङ फर्म यसले इस्टाब्लिस गर्दैछ भने मलेसिया र दुबई गभर्नमेन्टसँग अरू ठुला डिलहरू पनि अन्डर वेमा छन्, अन्डर प्रोसेसमा छन् र यसको कर्पोरेट हेड अफिस पनि दुबईमा सिफ्ट हुने तयारी भइरहेको छ। यहाँनिर यो जानकारी गराइहालौँ कि दुबई यानि कि युनाइटेड अरब इमिरेट्स भनेको यो ब्लकचेन टेक्नोलोजी क्रिप्टो करेन्सीको लागि अत्यन्त फ्रेन्डली अथवा सपोर्टिभ यहाँको चाहिँ वातावरण भएको कारणले गर्दाखेरि विश्वका प्राविधिक क्षेत्रका धेरै कम्पनीहरू यहाँबाट सञ्चालन हुने गर्दछन्। यो जानकारी सहित यो दोस्रो पिक्चरमा अलिकति महत्त्वपूर्ण छ, हेर्नुहोला। यो स्यामली भनेको कम्पनीको फाउन्डर, त्यस्तै प्रेसिडेन्ट अफ स्विजरल्यान्ड, स्विजरल्यान्ड भनेको अत्यन्त विकसित देश हो, त्यसको राष्ट्रपतिले discussing the global efforts made by the blockchain center to educate the public about blockchain technology.
ती व्यक्तिले आफ्ना देशका जनतालाई यो ब्लकचेन टेक्नोलोजीको बारेमा शिक्षित गर्नको लागि स्यामलीको ब्रिफिङ सुन्दैछन्। के बुझ्नुभयो तपाईँले? मैले के बुझेँ भने यो ब्लकचेन टेक्नोलोजी कति महत्त्वपूर्ण रहेछ हरेक जनतालाई सिकाउन चाहन्छन्। आउनुहोस्, तपाईँ हामी भाग्यमानी नै छौँ कि नेपाली भाषामा हामीले यो सिक्ने र सिकाउने काम गरिरहेका छौँ र यो प्रविधिको हामीलाई पनि कसैले रोक्न सक्दैन। हामीले पनि यो सिकौँ र विकसित देशका विकसित नागरिकहरूसँग प्रतिस्पर्धा गरौँ र हामीले पनि आफ्नो ठाउँको, हामीले आफ्नो व्यक्तिगत जीवन, पारिवारिक जीवन र हाम्रो अरू सामाजिक जीवन र राष्ट्रिय जीवनमा पनि यो कुरा, यो टेक्नोलोजी सिकेर, जानेर, बुझेर हामीले चाहिँ योगदान गर्न सकिन्छ भन्दै अगाडि बढौँ। र स्यामले कति महत्त्वपूर्ण होलान् कि राष्ट्रपति जस्तो व्यक्तिले कान ठाडो पारेर उनको कुरा सुनिरहेका छन् भने यो कम्पनी यति मात्र होइन, चाइनिज एकाडेमी अफ साइन्ससँग पनि मिलेर काम गरिरहेको छ। मैले फेरि पनि जोड्न चाहन्छु, यो रेफरेन्स हो, यसको सत्य तथ्य हो होइन तपाईँ आफैले बुझ्नुहोला। त्यस्तै सिस्रोको कुरा त मैले जोडिसकेको छु भने यहाँनिर केही भिडियो सामग्रीहरू यससँग सम्बन्धित राखिएको छ, तर मैले अहिले भिडियो प्ले गरेर धेरै समय खर्च नगरौँ। यो तपाईँले प्राप्त गरिने मान्छेले पृथ्वीको भन्दा अलिक असाधारण व्यक्तित्व र यिनको सफलता भिजनको कारणले गर्दाखेरि सेल्फ मेड मल्टिबिलियन, बाउबाजेको सम्पत्तिबाट होइन, आफै कमाएका, त्यो पनि अहिले हामीले जुन टेक्नोलोजीको कुरा गऱ्यौँ, डिसेन्ट्रलाइज फाइनेन्स, ब्लक चेन र क्रिप्टो करेन्सी, यसैमा उनले अभ्यास गरेर छोटो समयमा केही वर्षभित्रमा नै बिलियन्स अफ डलर आम्दानी गरेका हुन् र यो इन्डस्ट्रीमा आज यिनको ख्याति छ विश्व बजारभरि, अत्यन्त प्रभावशाली व्यक्ति हुन् भने यिनले बिलियन्स अफ डलर थुप्रै प्रोजेक्टमा लगानी पनि गरिसकेका छन्। यिनले लगानी गरेका थुप्रै प्रोजेक्टहरूको बारेमा यहाँ चर्चा गर्न त अहिले समयले भ्याउँदैन, तर बाइनान्सको एउटा उदाहरण त लिइहालौँ। बाइनान्स एकछिनपछि BINANC, कसैले बिनान्स भन्नुहुन्छ, कसैले बाइनान्स, जे भने पनि बिनान्स भनौँ। ओके, यसलाई एकछिनपछि गुगलमा गएर पनि तपाईँले हेर्नुहोला। बिनान्स एउटा यस्तो प्लेटफर्म हो जसले एकै वर्षमा अरबपति जन्माएको, सम्भवतः विश्वमा सबैभन्दा छोटो समयमा अरबपति हुने व्यक्ति यो बाइनान्सको सिइओ नै हुन्। हो, त्यो बाइनान्स भन्ने प्रोजेक्ट लन्च गर्ने बेलामा यिनका आएका थिए त्यो बाइनान्सका सिइओ कि मैले यस्तो प्रोजेक्ट लन्च गर्दैछु, लगानी गर। हो, त्यहाँ पनि यिनको लगानी छ भने जस्तै यो बाइनान्सले एक दिनमा 20, 25, 30 बिलियन डलरभन्दा बढी पैसा को कारोबार गर्ने गर्दछ। एक दिनको कुरा गर्दैछु, 24 आवर्सको। यो मैले बोलेको कुराहरू लाइभ डाटा रेकर्ड तपाईँले हेर्न सक्नुहुन्छ, छरपष्ट छ, इन्टरनेटमा गएर बुझ्न सक्नुहुन्छ। हो, त्यस्ता र यस्ता लगायत अरू थुप्रै प्रोजेक्टमा पनि यिनको लगानी छ भने जसो मैले भन्न चाहन्छु, स्यामली अघि मैले नाम लिएको थिएँ, उनको बारेमा चर्चा गरौँ। ओके, स्यामली त ब्लकचेन एक्सपर्ट हुन्, त्यो पनि विश्वमै औँलामा गनिने व्यक्तिहरू मध्ये पर्दछन्। यी स्यामली त्यस्ता विज्ञ हुन् यो टेक्नोलोजी सम्बन्धी, जसको कुरा CNN, BBC, Forbes, Bloomberg जस्ता विश्वका ठुला आर्थिक क्षेत्रका मिडिया हाउसेसले समेत कभर गर्ने गर्छन् महत्त्वका साथमा भने माइक्रोसफ्टको नाम नसुन्ने को हुनुहुन्छ? 20औं वर्षदेखि टेक्नोलोजीको दुनियाँमा, सफ्टवेयरको दुनियाँमा एक छत्र राज गरेको कम्पनी हो। यसले पनि यिनको कुरा अत्यन्त महत्त्वको साथमा सुन्ने गर्छ, डिस्कसन गर्ने गर्छ। त्यहाँ यसले समेत इन्टरभ्यू लिएर ब्रोडकास्ट गरिसकेको छ भने यिनीहरूको त डकुमेन्ट्री समेत बनिसकेको छ। डकुमेन्ट्री कस्तो व्यक्तिको बन्छ? पक्कै पनि असाधारण व्यक्तित्व, क्षमता र सफलता प्राप्त गरेकै व्यक्तिको बन्छ होला नि, होइन र? ओके, कसैले हाम्रो डकुमेन्ट्री बनाउँछ कि बनाउँदैन? सायद केही छ त्यस्तो भने बनाउँछन् होला। त्यति मात्र कहाँ हो र, United Nations, World Economic Forum जस्ता विश्वका औपचारिक क्षेत्रका ठुला निकायहरूले, छाता सङ्गठनहरूले, छाता संस्थाहरूले समेत यिनको कुरा सुन्नको लागि रेड कार्पेट welcome गर्ने गर्दछन् भने यी स्यामलीले त्यहाँ समेत गएर ब्लकचेन टेक्नोलोजी, डिसेन्ट्रलाइज फाइनेन्स र क्रिप्टो करेन्सीको बारेमा ब्रिफिङ गर्ने, डिस्कस गर्ने, एडभोकेसी गर्ने गर्दछन्। यहाँनिर केही ह्यान्डरेजहरू पनि भएको छ, च्याट बक्समा पनि केही कुराहरू लेखिएको छ। मलाई केही कोर्समा दर्जनौँ होइन सयौँ ट्यालेन्टेड र मल्टी मिलियनियर व्यक्तिहरू पनि जोडिएका छन्। सबैको बारेमा चर्चा गर्न भ्याइँदैन, तर डाक्टर जोसेफ लिउको नाम त छुट्याउनै मिल्दैन। यी डाक्टर जोसेफ लिउ ती व्यक्ति हुन् जसले मोनेरो भन्ने एउटा कोइन डेभलप गरेका थिए 2015मा। आज हामी 21मा कुरा गर्दैछौँ। 2015मा यिनले एउटा प्राइभेसी फर्स्ट टाइम त्यो नयाँ टेक्नोलोजीमा आधारित एउटा क्रिप्टो करेन्सी डेभलप गरेका थिए र त्यो क्रिप्टो करेन्सीको त्यो बेलाको प्राइस भनेको तपाईँ इमेजिन गर्नुहुन्न, $0.2, 20 सेन्ट थियो। तपाईँलाई थाहा छ आज त्यसको प्राइस झन्डै $250 छ। सोच्नुहोस् त, $100मा मोनेरो कोइन किनेको मान्छेको प्राइस आज कति भयो? त्यसैले त उनलाई मोनेरोको गड फादर भनिन्छ। यो highly successful crypto protocol develop गरिसकेका व्यक्ति नै हुन् जसले हाइपर क्यास भन्ने जो क्वान्टम कम्प्युटरले समेत ह्याक गर्न नसक्ने करेन्ट प्रोटोकल यिनले चाहिँ को चिफ साइन्टिस्टको रूपमा काम गरिरहेका छन्। बुझिहाल्नुभयो कस्ता कस्ता व्यक्तिहरू यसमा आबद्ध छन्। हो, तिनै डाक्टर जोसेफ लिउको बारे कमिटीमा भएका व्यक्तिहरूको बारेमा पनि थोरै जानकारी लिइहालौँ। यी जति पनि फोटो तपाईँले देख्दै हुनुहुन्छ यी कुनै साधारण व्यक्ति होइनन्, यी त युनिभर्सिटीका प्रोफेसर्सहरू हुन् र सबै व्यक्ति PhD डक्टर्सहरू हुन्, कम्प्युटर साइन्टिस्टहरू हुन्। यति भनिसकेपछि आउनुहोस् यो हाइपरटेक ग्रुपमा अरू कस्ता कस्ता भेन्चर्सहरू जोडिएका छन्, कस्ता कस्ता कम्पनीजहरू छन्, केही झलकहरू मात्र लिउँ। यहाँनिर फेरि जोड्न चाहन्छु, पहिलोदेखि नै चिजहरू सबै सुन्नु हुँदैन है त, अहिले आम्दानी गर्ने गर्दछ र यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिनको लागि यसको एउटा बोन्ड एग्रिमेन्ट हामीले किन्नुपर्ने हुन्छ, जसको मूल्य 300, 500 र 1000। यहाँ HU भन्ने युनिट हामीले प्रयोग गर्नुपर्ने हो, तर त्यो HU चाहिँ USDT अथवा डलरसँग इक्विभ्यालेन्ट हुने भएको कारणले गर्दाखेरि डलर भनेर मेन्सन गरिएको छ, तर कम्पनीको निर्देशन छ कि हामीले चाहिँ HU भन्ने वर्ड युज गरौँ, त्यसको इन्टरनल युनिट हो जुन डलरसँग बराबर छ। 300 HU, 500 HU र 1000 HU अथवा डलरै भनेर बुझ्दा पनि भयो एकछिनलाई। ओके, यतिको युनिट प्राइस हो, यो युनिट प्राइस हो, जतिवटा युनिट पनि हामीले किन्न सक्छौँ र यो किनिसकेपछि हामीले के प्राप्त गर्छौँ त, त्यो महत्त्वपूर्ण छ नि, होइन र? किन होला? ओके, भनिन्छ नि कि जानेको काम गर कि गरेको कामलाई राम्रोसँग जान। यो कम्पनीले आफ्नो इकोसिस्टममा एउटा मार्स एकाडेमी भन्ने राखेको छ, जसले यो टेक्नोलोजी सम्बन्धी शिक्षा, किनकि नयाँ इन्डस्ट्री हो, नयाँ टेक्नोलोजी हो, त्यो सिक्नु पर्यो, सिकाउनु पर्यो, एकाडेमी सञ्चालन गर्यो। त्यसले पनि आफूले मात्र होइन, युनिभर्सिटिजहरूसँग मिलेर शैक्षिक सामग्रीहरू तयार पार्ने गर्दछ। हो, ती शैक्षिक सामग्रीहरू हामीलाई प्रदान गर्छ। जस्तो तपाईँको फेसबुकमा, गुगलमा अकाउन्ट छ, त्यस्तै गरी यो कम्पनीको अनलाइन पोर्टलमा हाम्रो अकाउन्ट हुन्छ र यसले अडियो, भिडियो र आर्टिकलको रूपमा त्यस्ता महत्त्वपूर्ण शैक्षिक सामग्रीहरू जो युनिभर्सिटीले तयार पारेका हुन् हामीलाई प्रदान गर्ने गर्छ, जसको मार्फतबाट हामीले यो सिक्न सक्दछौँ। भने दोस्रो चिज अत्यन्त आकर्षक छ। यो कम्पनीले के भन्छ भने यो कम्पनीले अलरेडी $10 बिलियन भन्दा बढी इक्विटी पोर्टफोलियोबाट आफ्ना विभिन्न 300वटा भन्दा बढी प्रोजेक्ट सञ्चालन गरिरहेको छ। त्यहाँबाट जुन मुनाफा कमाउँछ, तपाईँ मेरो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिनु भयो भने मेरो मुनाफा म तपाईँसँग पनि सेयर गर्छु। कसरी भन्दाखेरि जतिको हामीले बोन्ड एग्रिमेन्ट किनेका छौँ त्यसको 3 गुणा, 3 टाइम्स। कसरी भन्दाखेरि डेली 0.5% को हिसाबले, डेली 0.5% को हिसाबले हाम्रो पैसा 3 गुणा हुनको लागि 600 दिन अथवा 20 महिना लाग्ने गर्दछ। फर इक्जाम्पल हामीले $1000 राख्यौँ, $1000 को 0.1000 डलर्सको 0.5% भनेको $5 हुन्छ। $5 भनेको 1000 राखेपछि कम्पनीले 3 टाइम्स दिने हो, 3000 दिने हो। त्यो $5 डेलीको हिसाबले 3 टाइम्स पुग्नको लागि 600 दिन अथवा 20 महिना लाग्ने गर्दछ भने तेस्रो अत्यन्तै महत्त्वपूर्ण छ, बुझ्नेलाई यो श्रीखण्ड नै हो, किनकि हामीले विभिन्न किसिमका औपचारिक फाइनेन्सियल अथवा परम्परागत फाइनेन्सियल टुल्सहरूको बारेमा जाने बुझेका छौँ अथवा हामीले इन्भेस्टमेन्ट गरेका छौँ, जस्तो कि share, bond, debenture, mutual fund आदि इत्यादि हो। त्यस्तै अब डिजिटल फाइनेन्सियल टुल्सहरूको पनि मल्टी ट्रिलियन डलरको इन्डस्ट्री भइसकेको छ र यो कम्पनीले पनि आफ्नो इकोसिस्टमबाट या अरूसँग मिलेर त्यस्ता विभिन्न किसिमका डिजिटल फाइनेन्सियल टुल्सहरू लिएर आउने गर्दछ र जसलाई ओपन मार्केटमा लिएर जानुभन्दा पहिला यसका मेम्बर भइसकेका व्यक्तिलाई सस्तो मूल्यमा किन्ने अवसर दिन्छ र त्यो सस्तो मूल्यमा हामीले किन्दाखेरि भोलि त्यो ओपन मार्केटमा लन्च हुँदाखेरि चाहिँ त्यसको मूल्य अत्यधिक बढ्ने सम्भावना हुन्छ। जस्तो फर एन इक्जाम्पल, जस्तो हामीले कुनै पब्लिक लिमिटेड कम्पनीजले आइपिओ जारी गर्यो र त्यो आइपिओमा हामीले केही सर्टेन किता सेयर लिन सक्यौँ भने त्यो भोलि सेकेन्डरी मार्केटमा जाँदाखेरि चाहिँ अत्यधिक त्यसको मूल्य बढ्ने सम्भावना हुन्छ। त्यस्तै यसका पनि त्यस्ता डिजिटल फाइनेन्सियल टुल्सहरू जो हजारौँ गुणा पनि बढ्ने हुन्छन् बजारमा, अब त्यति धेरै ठुलो एक्सपेक्टेसन नराखौँ, तर योभन्दा अगाडिका यस्ता किसिमका प्री सेल्सका अवसरहरूबाट थुप्रै नेपाली साथीहरूले समेत आफ्नो मूल्यलाई 70 गुणासम्म बढाएका टेस्टिमोनीहरू हामीले सुन्ने गरेका छौँ भने आगामी दिनका अवसरहरू त हामीले हेरेर जानेर बुझेर लिने नै छौँ। त्यति भइसकेपछि यहाँनिर एउटा एक्सेलरेटेड रिवार्ड्स भन्ने छ। प्राय यस्ता किसिमका प्रोजेक्टहरूमा कमिसन, बोनस भनेर अत्यन्त आकर्षक कुराहरू सुन्ने बुझ्ने गरिन्छ, तर ती वर्डहरू मैले नराम्रो भन्न खोजेको होइन। तर यहाँनिर चाहिँ कम्पनीले कुनै एक्स्ट्रा बोनस, एक्स्ट्रा त्यस्तो कमिसनहरू दिँदैन। जसले जति राखेको छ त्यसको 3 टाइम्स भन्दा बढी त दिँदै दिँदैन। तर छिटो चाहिँ गर्न सकिन्छ यदि हामीले हाम्रो सेटिस्फ्याक्सन अरूलाई सेयर गर्यौँ भने अरूले पनि जे जति को बोन्ड एग्रिमेन्ट किन्नुहुन्छ उहाँले पनि 3 टाइम्स नै पाउनुहुन्छ, उहाँले पनि डेली 0.5% को हिसाबले पाउनुहुन्छ। तर तपाईँको मार्फतबाट उहाँले त्यो अपर्च्युनिटी लिएको कारणले गर्दाखेरि daily certain amount of money तपाईँलाई पनि थपिन्छ, जसले गर्दाखेरि तपाईँको पैसा 3 गुणा हुन 600 दिन नलागेर 500 दिन, 400 दिन, 300 दिन, 200 दिन, 100 दिन, 10 दिन या एकै दिनमा पनि 3 गुणा हुन सक्छ। र यो एक्सेलरेटेड रिवार्डमा चाहिँ कम्पनीले कम्युनिटी रिवार्ड भनेर डेली दिन्छ, भिआइपी रिवार्ड डेली दिन्छ र ग्लोबल रिवार्ड महिनाको एकपल्ट दिन्छ। यसरी 3 किसिमको रिवार्डहरू गरेर हामीलाई रिवार्ड्सहरू प्रदान गर्छ, जसले गर्दाखेरि हाम्रो पैसा 3 गुणा हुन छिटो हुन्छ। र आज हामीले अस्ति सूचना जारी गरे अनुसार आज चाहिँ हामीले यो ओपन प्रेजेन्टेसनमा टेस्टिमोनी सेयरिङ सकिसकेपछि चाहिँ यो एक्सेलरेटेड रिवार्डले कसरी काम गर्छ भन्ने कुरा पनि सेयरिङ गर्दैछौँ। तपाईँको इन्ट्रेस्ट अनुसार तपाईँ कन्टिन्यू गर्न सक्नुहुन्छ भन्दै अब अगाडि बढौँ। प्यासिभ इन्कमको बारेमा मैले भनिसकेँ। हामीले जति पैसा राख्छौँ हामीले केही नगर्दाखेरि पनि कम्पनीले डेली दिने भएको कारणले गर्दाखेरि त्यो नितान्त प्यासिभ इन्कम हुन्छ, यानि कि हामी एक्टिभ भइराख्नु पर्दैन र मनज्ञ रूपमा हामीले त्यो प्यासिभ इन्कम लिन सक्यो भने त आफ्नो जिन्दगी आफ्नो तरिकाले इन्जोय गर्न पाइ नै हाल्यो। यति गरिसकेपछि अब अन्तिम अन्तिममा कम्पाउन्डिङ इन्ट्रेस्टको बारेमा अल्बर्ट आइन्स्टाइनले बोलेको कुरा। अल्बर्ट आइन्स्टाइन सामान्य व्यक्ति होइनन्, जसको जीवनको कालखण्डले विज्ञानको समयलाई नै दुई भागमा बाँडेको छ। त्यस्ता व्यक्तिहरूले भन्छन् कि कम्पाउन्ड इन्ट्रेस्ट भनेको चक्रवृद्धि ब्याज भनेको आठौं आश्चर्य हो। आठौं आश्चर्य आठौं आश्चर्य त्यो चिजलाई भनिन्छ जहाँ सामान्य लजिकले काम गर्दैन। हो, सामान्य लजिकले काम गर्न नसक्ने चिज आश्चर्य मैले भनेको होइन, अल्बर्ट आइन्स्टाइनले भनेका हुन्। के भन्छन् भने यदि हामीले कुनै पैसा लगानी गऱ्यौँ, त्यसबाट आएको मुनाफालाई फेरि लगानी गर्दै गऱ्यौँ भने त्यसले चाहिँ अत्यधिक मुनाफा गर्छ। र यो कम्पाउन्ड इन्ट्रेस्ट जसले बुझ्छ नि त्यसले कमाउँछ, जसले बुझ्दैन त्यसले कमाउनेलाई तिरेको हुन्छ अरे। एउटा अनुमानित एउटा डाटा हेरौँ, यदि हामीले 1000 लगानी गऱ्यौँ र त्यसबाट आएको मुनाफाले फेरि लगानी गर्दै गयौँ भने 2 वर्षमा त्यो 28,000 हुन सक्ने रहेछ। यदि हामीले 5,000 लगानी गऱ्यौँ, त्यसबाट आएको मुनाफालाई हामीले लगानी गर्दै गऱ्यौँ भने एक वर्षमा 25,000 हुँदो रहेछ, त्यस्तै 10,000को 51,000 हुँदो रहेछ। यो चक्रवृद्धि ब्याज प्रणालीलाई यदि हामीले प्रयोग गऱ्यौँ भने यो एउटा एस्टिमेटेड डाटा मात्र हो, एक्ज्याक्ट फिगर होइन, ध्यान दिनुहोला। यति गरी बुझिसकेपछि आउनुहोस् फेरि वारेन बफेटकै एउटा सन्देशबाट यसलाई टुङ्ग्याउने प्रयास गरौँ। वारेन बफेटलाई नै किन दोहोऱ्याएर लिएको? किनकि वारेन बफेटको कुनै छुट्टै किसिमको बिजनेस, फ्याक्ट्री, कल कारखाना, पसल त्यस्तो छैन। तर यिनी मल्टी बिलियनियर, कुनै समय विश्वका सबैभन्दा धनी व्यक्तिको रूपमा यिनी लामो समयसम्म टिकिरहेका व्यक्ति पनि हुन्। लगानीकर्ता हुन्, नितान्त लगानीकर्ता, यिनले लगानी मात्र गर्छन्। र यिनले भन्छन् यदि हामी सुतेको बेला पनि पैसा कमाउने उपाय अपनाएनौँ भने मर्ने बेलासम्म काम गरिराख्नुपर्छ अरे। मैले भनेको होइन, वारेन बफेटले भनेको। एकचोटि हामीले आफ्नो आफ्नो काम सम्झ्यौँ त सायद त्यस्तै हुन्छ। हामी एक्टिभ भयो भने मात्रै आम्दानी हुन्छ, हामी चाहिँ एक्टिभ भएनौँ भने पैसा आउँदैन। त्यस कारणले सुतेको बेला पनि कमाउने भनेको हामीले कुनै एउटा सिस्टम डेभलप गऱ्यौँ अथवा कुनै ठाउँमा लगानी गऱ्यौँ भने हामी सुतेपछि पनि त्यहाँबाट केही न केही मुनाफा आइरहेको हुन्छ। हो, त्यस्तै नै हो। जस्तो कि हामीले आँपको रुख रोप्यौँ भने 3-4 वर्षपछि त्यसले चाहिँ केही नगर्दाखेरि पनि फल दिइरहेको छ। हो, त्यसैले हो हरेक प्रोजेक्टका राम्रा र नराम्रा पक्षहरू हुन्छन्। यो प्रोजेक्टका पनि केही राम्रा र नराम्रा पक्षहरू छन्। राम्रा पक्षहरूको बारेमा धेरै म डिटेलमा त जान्न, म सर्टकटमा भन्नुपर्दाखेरि यो डिजिटल करेन्सीको इन्डस्ट्री नयाँ इन्डस्ट्री छ र त्यो इन्डस्ट्रीमा मल्टी बिलियन डलरको कारोबार गर्ने र जसमा मल्टी बिलियन डलरका सञ्चालकहरूले चाहिँ सञ्चालन गरेको प्रोजेक्ट भएको कारणले गर्दाखेरि यो कम्पेरिटिभली भरपर्दो बढी छ। र यसको जुन रिवार्ड प्लान छ, कम्युनिटी डेभलपमेन्ट प्रोग्राम छ, यो नयाँ स्टेजमा छ। कम्पनीले 30 मिलियन मेम्बर्सको टार्गेट राखेको छ भने अहिले झन्डै 3.5 लाख 4 लाख मात्रै छ भने अझै तपाईँको हामीसँग 2 करोड 96 लाख सङ्ख्या कम्पनीले अझै डेभलप गर्न बाँकी भएको कारणले गर्दाखेरि आज हामी नेपाली भाषामा यो सेयर गरिरहे पनि विश्वका विभिन्न देशहरूका विभिन्न नागरिकहरूसम्म पनि पुर्याएर हामीले चाहिँ विश्वभरिबाटै आम्दानी गर्ने एउटा ठुलो सम्भावना यसले बोकेको छ भने यसमा लगानी गरेको पैसा हामीले केही नगर्दाखेरि पनि 3 गुणा हुने भएको कारणले गर्दाखेरि हामीले त्यसलाई कम्पाउन्डिङ गर्दै लिएर जाँदा पनि बढाउन सकिन्छ भने अर्को कुरा राम्रो पक्षकै कुरा गरौँ। हामीले यसरी फ्री अफ कस्टमा एउटा नयाँ टेक्नोलोजीको बारेमा जान्ने, सुन्ने, बुझ्ने मौका पाइरहेका छौँ भने ग्लोबल्ली हामी एउटा नयाँ कम्युनिटी पनि डेभलप भइरहेको छ जहाँ हामीले प्रविधि सिक्ने सिकाउने कामहरू गरिरहेका छौँ। अरू थुप्रै थुप्रै यस्ता राम्रा कुराहरू त छँदैछ भने नराम्रो कुरा के छ त? यो त तपाईँको आँखाले के देख्छ, मेरो आँखाले के देख्छ, त्यो मान्छेको हेर्ने नजर र बुझ्ने तरिकामा भर पर्ने कुरा हो। र यो चाहिँ यो नयाँ इन्डस्ट्री भएको कारणले गर्दाखेरि विश्वका विभिन्न देशहरूले यसलाई हेर्ने दृष्टिकोणहरू फरक फरक छ, तर बिस्तारै सबैले औपचारिक रूपमा त यसलाई अपनाउनै पर्ने हुन्छ, किनकि प्रविधि कसैले रोक्न नसक्ने प्रविधि भएको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि हो हामी कहाँ कहाँ छौँ, कुन ठाउँमा छौँ, त्यहाँको औपचारिक निकायहरूले कसरी हेर्छन्, हो त्यो एउटा कुरा भयो भने अर्को कुरा चाहिँ यो मार्केट अत्यन्त भोलाटाइल छ, यो कसैको कन्ट्रोलमा छैन, कसैको। जस्तो भारत सरकारले निर्णय गर्यो 500 र 1000को नोट चल्दैन, अब चल्दैन, तर यसमा यो डिजिटल करेन्सीमा चाहिँ त्यस्तो कसैको पनि निर्णयले केही पनि हुँदैन। तर भोलाटाइल मार्केट छ, विभिन्न किसिमका न्युजहरूका अनुसार यो यसको प्राइस निकै तलमाथि हुने हुन्छ। यो इन्डस्ट्रीको कुरा गर्दैछु, करेन्सीको कुरा गर्छु, तर यहाँ हाइपर फन्डको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा चाहिँ त्यस्तो हुँदैन है। हो, र यो यसको जुन सिस्टम छ नयाँ, यो चाहिँ प्रोजेक्ट, यो कम्पनीका सञ्चालकहरू चाहिँ एन्टरप्रिनर्सहरू, डिजिटल एन्टरप्रिनर्सहरू, तर यो मार्केटिङ क्षेत्रका व्यक्ति नभएका कारणले गर्दाखेरि यसको मार्केटिङ जुन साइड छ कहिलेकाहीँ इरर्सहरू आउने गर्दथ्यो, त्यो पनि अहिले त सल्भ भइसक्यो। कहिलेकाहीँ सिस्टम्सहरूमा कहिलेकाहीँ इरर हुनसक्छ, त्यति मात्रै हो। बाँकी यसका राम्रा नराम्रा पक्षहरू तपाईँले आफूले नै छुट्याउनु होला, आफ्नो निर्णय आफै गर्नुपर्ने भएको कारणले गर्दाखेरि। अब यदि तपाईँलाई ठिक लाग्यो भने, यदि रोशन सरले भन्नुहुन्छ कसैले पनि आमाको उपचार गर्ने पैसा, बच्चा बच्चीको फी तिर्ने पैसा अथवा घर भाडा तिर्ने पैसा, ब्याङ्कको ब्याज तिर्ने पैसा, त्यस्तो पैसा लिएर नआउनुहोला। तर तपाईँ आफैले आफ्नो लागि 300, 500, 1000 या कुनै पनि पैसाको डिसिजन गर्न सक्ने क्षमता, जसले तपाईँको महिनाको बजेटमा असर गर्दैन, यदि त्यो निर्णय गर्न सक्ने क्षमता छ, तपाईँ आउनुभयो भने यहाँ together every one achieve more, कसैले पनि लस गर्दैन। किनकि कुनै पनि व्यक्तिले कुनै एउटा बोन्ड एग्रिमेन्ट किन्दा बित्तिकै उसको पैसा पनि 3 गुणा हुन्छ नै भने त्यसबाट कम्युनिटी रिवार्ड्स रिवार्ड्स अर्न गरेर आफ्नो पैसालाई छिटो 3 गुणा बनाउनको लागि हामी सामूहिक रूपमा काम गरिरहेका छौँ। तपाईँले देख्दै हुनुहुन्छ यो ओपन जुम मिटिङमा कोही कहीँ कसैबाट पनि आउन सक्नुहुन्छ। यसरी हामीले सिक्ने सिकाउने काम गरिरहेका छौँ भने हामी सामूहिक रूपमा अभ्यास गरेर सबैजना